होटल फरेस्ट इनले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड आज भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। होटल फरेस्ट इनले नेपाल धितोपत्र बोर्डबाट 40 लाख किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यसै क्रममा यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि माघ 4 गतेदेखि माघ 8 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 4 लाख किता आइपिओ निष्कासन गरेको थियो। होटल फरेस्ट इनको आइपिओमा वैदेशिक कोटाबाट अन्तिम दिनसम्म 78,351 जनाले 12,35,770 किताका लागि आवेदन दिएका थिए भने यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट 3.09 गुणा बढीले आवेदन परेको थियो। अब तपाईले होटल फरेस्ट इनको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिनु भएको छ भने यस कम्पनीको आइपिओको बाँडफाँड आज सम्पन्न भएको छ भने यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिएका आवेदक मध्येबाट चाहिँ 10 किताका दरले 40,000 जनाले भने 10 किता आइपिओ पाएका छन् भने बाँकी लगानीकर्ता 38,351 जनाको भने होटल फरेस्ट इनको वैदेशिक कोटाबाट आइपिओमा हात खाली भएको छ। अब तपाईले होटल फरेस्ट इनको आइपिओमा आवेदन दिनु भएको छ भने अब तपाईले रिजल्ट हेर्नको लागि भने तपाईले गुगलमा गएर iporesult.cdsc.com.np search गर्नुहोला। त्यसपछि चाहिँ यस्तो खालको इन्टरफेस खुल्नेछ। यस्तो खालको इन्टरफेस खुलिसकेपछि तपाईले चाहिँ यहाँनिर कम्पनीको नाम सेलेक्ट गर्दाखेरि Hotel Forest Inn Limited for foreign quota भनेर सिलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ तलतिर आफ्नो 16वटा बिओआइडी नम्बर राखेर तलतिर रहेको क्याप्चालाई टाइप गरेर तपाईले भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने तपाईले चाहिँ वैदेशिक कोटाबाट होटल फरेस्ट इनको आइपिओ पाउनुभयो या पाउनु भएन भनेर थाहा पाउन सक्नुहुनेछ। अर्थात् तपाईलाई यस कम्पनीको आइपिओ परेको खण्डमा भने 10 युनिट कङ्ग्रेचुलेसन भनेर देखाउनेछ भने अन्यथा नपरेको खण्डमा भने "Sorry, this BOID number is not allotted" भनेर देखाउनेछ। त्यसै गरी तपाईले चाहिँ मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि होटल फरेस्ट इनको आइपिओको रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। अझै पनि तपाईले रिजल्ट हेर्नु भएको छैन भने चाहिँ तपाईले यो तरिकाबाट होटल फरेस्ट इनको आइपिओमा आवेदन दिनु भएको छ भने तपाईले यसरी रिजल्ट चेक गर्न सक्नुहुनेछ। अब होटल फरेस्ट इनले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ बाँडफाँड आज गरिसकेको छ भने अब दोस्रो चरणमा यस कम्पनीले सर्वसाधारणका लागि बाँकी रहेको किता आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने मिति तोकेको खण्डमा भने म तपाईहरूलाई भिडियो मार्फत जानकारी दिने नै छु। हवस् त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो वैदेशिक कोटाका लागि निष्कासन गरेको होटल फरेस्ट इनको आइपिओको बाँडफाँड आज भएको बारे। तपाईले चाहिँ छिटो रिजल्ट कसरी हेर्न सक्नुहुनेछ, यस कम्पनीको आइपिओमा वैदेशिक कोटाबाट आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले 10 किता आइपिओ पाएका छन् भने कतिजना लगानीकर्ताको आइपिओबाट हात खाली भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।